दर्शन युट्युबबाट हामीलाई हेरिराख्नु नै यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारहरूमा जय श्री राधे, जय श्री कृष्ण। आज भगवान श्री कृष्णको जन्म जयन्ती हामीले 5246औं जन्म उत्सव हामीले विश्व ब्रह्माण्डमा मनाइरहेका छौं भगवान बालकृष्णको। र आज भगवान श्री कृष्ण जन्माष्टमी पर्वको दिन के गर्ने, सन्तान प्राप्तिको लागि, सुखको लागि, आनन्दको लागि, भक्ति बढाउनको लागि श्री कृष्ण जन्माष्टमीको दिन भन्दा पावन दिन यो ब्रह्माण्डमा अरू कुनै पनि रहेको छैन। हजुर दर्शक महानुभावहरू, अब कृष्ण जन्माष्टमी कहिले पर्छ म यहाँहरूलाई चाहिँ वर्णन गर्न चाहँदैछु। विक्रम सम्वत 2076 साल भाद्र महिनाको 6 गते शुक्रबारका दिन हामीले श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदैछौँ। यानि कि सन् 2019 अगस्त महिनाको 23 तारिकका दिन हामीले विश्व ब्रह्माण्डमा श्रीकृष्ण जन्माष्टमी मनाउँदैछौँ। अब अलिकति कहीँ 24 तारिक पनि भन्ने छ, तर 23 तारिक हामी साधु सन्त गृहस्थी भक्त भगवानलाई प्रार्थना गर्नेहरूले यानि कि 6 गते 23 तारिकका दिन नै कृष्ण जन्माष्टमी मनाउनु पर्ने हुन्छ। किन उदय व्यापिनी तिथिमा अष्टमी तिथि लाग्ने भएको हुनाले निर्धक्क भएर 6 गतेका दिन नै हामीले कृष्ण जन्माष्टमी पर्व यानि कि 23 तारिकका दिन मनाउनु पर्ने हुन्छ। रोहिणी नक्षत्र भने राति 12 बजेर 9 मिनेटमा लाग्ने भएको हुनाले नै कतिजनाले चाहिँ वैष्णवहरूको, कतिौं वैष्णवहरूको मतमा भने 24 तारिक भन्ने छ, तर 23 तारिक नै हामीले अष्टमी तिथिलाई पक्र्नु पर्ने हुनाले, तिथि व्यापिनी भएको हुनाले, उदय व्यापिनी भएको हुनाले 6 गते नै भगवानको जन्म उत्सव मनाउँदैछौँ। र 7 गतेका दिन भने विभिन्न सहरहरूमा रथ यात्रा पनि हुने गर्दछ भगवान राधा कृष्णको। र भगवान कृष्णको जुन रात्रिकालीन समयमा आउनु भएको थियो यसलाई मोहरात्रि भनिन्छ। शिवरात्रि जहाँ हामी भगवान शंकरको प्राकट्य भएको थियो, माता दुर्गाको प्राकट्य भएको दिन कालरात्रि भनिन्छ, त्यतिखेरको दिनलाई भनिन्छ कालरात्रि र आजको दिनलाई भनिन्छ मोहरात्रि। सम्पूर्ण ब्रह्माण्डमा भएका मोहहरू, अन्धकारहरूलाई समाप्त गर्नको लागि नै भगवान कृष्ण यो धरतीमा आउनु भएको थियो। र जन्माष्टमी अष्टमी तिथि पर्नु, रोहिणी नक्षत्र पर्नु, आजको दिन जयन्ती योग पर्दछ। हामी विश्व ब्रह्माण्डमा धरतीवासीहरूको लागि आजको दिन भन्दा पावन दिन अरू कुनै पनि दिन रहँदैन। हजुर, त्यसमध्येमा पनि लगभग भगवान कृष्णको जन्मदेखि अहिलेसम्म हेर्ने हो भने सूर्य र चन्द्रमा पनि यो जन्माष्टमीमा उच्च राशिमा परेको हुनाले 5246औं वर्ष पछाडि विशेष संयोग उत्सव अवसर परिरहेको छ आजको दिन जन्माष्टमी हामी मनाउनेहरूको लागि। अब जन्माष्टमीको दिन के गर्ने यसको बारेमा म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम बिहान उठेर हामीले स्नान गर्ने। स्नान गरिसके पछाडि आज म आफ्ना सन्तानको लागि भगवानका चरण कमलमा भक्ति प्रेम बढाउनको लागि श्रीकृष्णको व्रत गर्नेछु, मलाई शक्ति दिनुहोला भनेर बिहान उठेर स्नान गर्नुपर्दछ। स्नान गर्दा गंगाजलहरू छ भने गंगाजलहरूले स्नान गर्नुहोस्, अति उत्तम हुन्छ। स्नान गरिसके पछाडि कुनै पनि लोटामा अलिकति पहेँलो बेसार लगाइदिनुहोस्, त्यहाँनिर जल हाल्नुहोस्, तपाईँहरूको घरको शुद्ध जल पानी लगाउनुहोस्। घरमा गंगाजलहरू छ भने गंगाजल मिसाइदिनुहोस्, यहाँहरूले बुझ्नुभयो होला। र त्यो गंगाजल, त्यो पानी मिसाएको, बेसार मिसाएको पानी घरको मूलद्वारमा, तुलसाको मोठमा अथवा घरका मूल ढोकाहरूमा छिट्किदिनुहोस्। आजको दिन भगवान कृष्ण मेरो घरमा आउनुहोस्, भगवानलाई स्वागत गर्न पाऊँ, घरमा सुस्वास्थ्य दीर्घायु होस् भन्ने भावले यहाँहरूले बिहान पूजा गर्नुहुन्छ। बिहान दिउँसो बेलुका जतिखेर पनि यहाँहरूले त्यो बेसार पानी छर्किदिनुहोस्। यसो गर्नाले गोविन्दको विशेष कृपा तपाईँको घरमा रहनेछ। र दिनभरि तपाईँहरू व्रत बस्न सक्नुहुन्छ, व्रत बस्नुहोस्। व्रत नगर्नेहरूले पनि आज बिहान दिउँसो बेलुका जतिखेर भ्याउनुहुन्छ भगवान कृष्णको मन्दिरमा गएर जन्म उत्सवको दिन भगवानको दर्शन गर्न सक्नुहुनेछ। अब हामी घरमा के गर्ने यसको बारेमा चर्चा गरौँ। सन्ध्याकालीन समयमा जब सूर्यास्त हुन्छ, सूर्य अस्त हुँदा भन्दा अगाडि नै कृष्णको पूजाको सामग्रीहरू तयार गर्नुपर्दछ। सम्भव हुन्छ नजिकै पूजाका दोकानहरू छन्, फोटाका दोकानहरू छन् भने फोटा किनेर लिएर आउने। कृष्णको फोटा तपाईहरुको घरमा पहिलेदेखि नै रहेछ भने सुनमा सुगन्ध भइगयो, फेरि फोटा किनिराख्नु पर्दैन। अथवा बालकृष्णको मूर्ति छ, बालगोपालको मूर्ति छ भने बालगोपालको मूर्ति पूजा गर्ने, राधा कृष्णको जोडी मूर्ति छ, युगल मूर्ति छ, जोडीको पूजा गर्ने, कृष्णको मात्रै फोटो छ कृष्णकै पूजा गर्ने, त्यसमा कुनै पनि पर्दैन, मात्र राधा कृष्णको फोटो यानि कि कृष्णजीकै पूजा गर्नुपर्दछ। हनुमानजीको गरेर हुँदैन, शिवजीको पूजा गरेर हुँदैन, भगवान कृष्णको, लक्ष्मीनारायणको, बरु राम र सीताको पूजा गरेर पनि भगवान कृष्णलाई स्मरण गर्न सक्नुहुनेछ तपाईहरुले। र यति गरिसके पछाडि पूजा सामग्रीमा हामीले के तयार गर्ने त भनेर भन्दा पूजा सामग्रीमा बिहान दिउँसो जतिखेर तपाईहरुलाई अनुकूल पर्छ। व्रत बस्नेहरूले पनि नबस्नेहरूले पनि पूजा चाहिँ गर्न सक्नुहुनेछ है। फेरि मैले अन्न खाइगएँ कृष्णको पूजा गर्दिन भन्नु नभन्नु होला। सन्तान चाहिएको छ भने दिनभरि पति र पत्नीले तपाईहरुलाई चाहिँ सन्तान चाहिएको छ, पुत्र चाहिएको छ भने तपाईहरुले व्रत बस्न सक्नुहुनेछ। यस व्रत पछाडि तपाईहरुलाई कामना छ भने कृष्णको विशेष पूजा गर्न सक्नुहुनेछ। यो पनि म संक्षिप्तमा यहाँहरूलाई बताउँला। र यदि तपाई हामीहरूलाई सन्तान प्राप्ति नभइकन स्वास्थ्य दीर्घायु र आज कृष्णको पूजा अर्चना गर्न चाहनुहुन्छ भने साँझको बिहान एक टाइम मात्रै भोजन ग्रहण गर्ने, साँझको भोजन नगर्ने, एक टाइम भोजन गरेर बेलुका केही रोटीहरू बनाएर पनि सूर्यास्त पछाडि 7 बजे, 8 बजे, 9 बजे, 10 बजे, 11 बजे, 12 बजेसम्म पनि भगवान कृष्णको पूजा गर्न सक्नुहुनेछ। यो रात भगवानकै हो। र रात्रिकालीन समयमा पूजा गर्नुभन्दा अगाडि पूजाका सामग्रीहरूमा के के चाहिन्छन् त्यो म यहाँहरूलाई बताउँ। कृष्णको पूजाको लागि तपाईहरुले सामग्री तयार गर्न सक्नुहुन्छ। आज गंगाजल छ, गंगाजल राख्ने, रातो चन्दन, अलिकति अक्षता, त्यस पछाडि तिल राख्ने, तुलसीका पत्ताहरू दिउँसै टिपेर राख्ने, पहेँला राता फूलहरू राख्ने। यदि भगवानलाई माला बनाउन चाहनुहुन्छ भने रातो पहेँलो फूलको माला अगाडि नै दिउँसै बनाएर राख्नु पर्दछ। यदि सम्भव हुन्छ भने कन्हैयालाई, कृष्णलाई आज त्यस पछाडि गएर तुलसीको पत्ता अत्यधिक प्यारो लाग्दछ। कचित तुलसी कल्याणी गोविन्द चरणे प्रिय, भगवानका चरण कमलमा प्रीति होस्, स्वास्थ्य होस्, दीर्घायु होस्, घरबाट दरिद्रता होस् भन्नको लागि एउटा तुलसीको पत्ताको माला पनि बनाउन सक्नुहुन्छ। तुलसीको पात छैन भने मञ्जरीहरू पनि यहाँहरूले बेला तयार गर्न सक्नुहुन्छ। र पञ्चामृत जरुर बनाउनु पर्दछ आज। र पञ्चामृतको लागि चाहिँ दुध, दही, घिउ, चिनी सम्पूर्ण कुराहरूले तयारी गरेर पञ्चामृत बनाउनु पर्छ। पञ्चामृतमा पनि तुलसीको पत्ता अवश्य पनि राखिदिनु होला। आज भगवानलाई अर्पण गर्नको लागि तपाईहरुले सन्ध्याकालीन समयमा खीर बनाउन सक्नुहुनेछ। आज कन्हैयालाई खीर बनाउँदा, आज कृष्णलाई खीर अर्पण गर्दा सुस्वास्थ्य, दीर्घायु र सकल शान्ति प्रदान गरिदिनुहुन्छ। यदि खीर बनाउन असम्भव भयो भने पहेँला मिठाई, चकलेटहरू, फलहरू पनि भगवानको अगाडि समर्पण गर्नको लागि ल्याउन सक्नुहुनेछ। खीरहरू, फलहरू जति हुन्छन् त्यहाँ तुलसीको पत्रा छोडिदिनु पर्दछ। र साँझको समयमा तुलसीको मोठ छ तपाईहरुको घरमा भने तुलसीको मोठमा दियो बालिदिनुहोस्। 11 चोटि तुलसीको मठलाई परिक्रमा गरिदिनुहोस्। यसो गर्नुभयो भने पनि भगवान कृष्णको विशेष परिक्रमा गरेको फल बन्छ। बिहान, दिउँसो, बेलुका जतिखेर पनि भ्याउनुहुन्छ ओम नमो भगवते वासुदेवाय अथवा ओम क्लीम कृष्णाय नमः भनेर तुलसीको मोठको परिक्रमा गर्नुहोस्। 11 चोटि देखि 12 चोटिसम्म कन्हैयाको विशेष कृपा रहनेछ। र अब पूजा कोठामा आउनुभयो तपाईहरु। पूजा कोठामा आइसकिसके पछाडि कृष्णको जुन फोटो छ त्यो फोटोलाई बिहान पूजा गर्नुभएको थियो भने पनि बेलुका विशेष पूजा हो। आज कन्हैयाको, श्रीकृष्णको, राधा कृष्णको जुनको भए पनि शुद्ध कपडाले त्यो फोटोलाई पुछिदिनुहोस्। छ भने काठको पिरा राख्ने, छैन भने पनि पूजा कोठामा नि त्यो फोटोलाई, त्यो मूर्तिलाई कसैको घरमा त धेरैको घरमा झुला पनि होला, कन्हैयालाई झुलामा पनि राख्ने गर्नुभएको छ। आज कृष्ण झुला पनि तयार गर्नुपर्दछ र श्रीकृष्ण भगवानलाई त्यो झुलामा राख्नको लागि तपाईहरुले सर्वप्रथम कपडाहरू ओछ्याइदिने र गोपालजी हुनुहुन्छ, बालगोपाल छन् भने पहेँला खालका नरम खालका कपडाहरू फेराइदिने, फोटो छ भने कपडाहरू किनिराख्नु पर्दैन। अनि त्यस पछाडि तपाईले भगवानको अगाडि साँझमा दीप प्रज्वलन गर्नुपर्छ। घिउको दियो छ भने घिउको दियो बाल्ने, नभए पनि तेलको दियो बाल्ने। विदेशतिर त मैले देखेको छु धेरैले क्यान्डल पनि बाल्नुहुन्छ। जस्तो अवस्था छ, व्यवस्था छ, त्यो अनुसार गोविन्दको पूजा गर्नुहोला। र भगवानको लागि दीप प्रज्वलन गरिसकिसके पछाडि तपाईहरुले त्यस पछाडि अगाडि पञ्चप्रातमा कुनै जल राख्नु भएको छ भने त्यसले आह्वान गर्नुहोस्। यदि गोपालजीको पित्तलको, सुनको, चाँदीको मूर्ति छ भने तपाईहरुले एउटा थालीमा छुट्टै राख्नुहोस्। त्यो थालीमा भगवानलाई राखेर गंगा जलले स्नान गराइदिनुहोस्, शुद्ध जलले स्नान गराइदिनुहोस्, पञ्चामृतले स्नान गराइदिनुहोस्। तल शुद्ध एउटा पात्र थाप्नुहोस् अनि त्यहाँबाट तुलसी अर्पण गर्नुहोस्, फूल अर्पण गर्नुहोस्। भगवानलाई स्नान गराएका त्यो चरणामृत हुन्छ, सब परिवारहरूले त्यसलाई ग्रहण गर्न सक्नुहुनेछ। दुःख दरिद्र समाप्त गर्नको लागि शुद्ध बनाएर भगवानलाई हैन, फोटा हुनेले स्नान गराइराख्नु परेन, चन्दन चढाउने, भगवानलाई रातो चन्दन अक्षता लगाइदिने, तिल चढाउने, तुलसी पत्र अर्पण गर्ने, धूपम समर्पयामि, दीपम समर्पयामि, ओम कृष्णाय नमः, ओम कृष्णाय नमः भन्न छोड्नु हुँदैन हामीले। ओम वासुदेवाय नमः, ओम श्री कृष्ण चन्द्राय नमः भनेर जे जति सामग्रीहरू छ यसरी हामीले अर्पण गर्नुपर्दछ। तिल, जौ, चन्दन, अक्षता भगवान श्री कृष्णलाई फूलको माला छ फूलको माला, फलहरू छन् फल, मिठाईहरू छन् मिठाई, भगवान कृष्णको फोटाको वरिपरि सुन्दर बनाएर सजाउनु पर्दछ। पुवा बनाउनेहरूले पुवा बनाउनु भएको छ, पन्जिरी बनाउनेहरूले पन्जिरी बनाउन सक्नुहुन्छ। आज धनियाँका विशेष प्रसादीहरू विभिन्न प्रकारका तपाईहरुले बनाउन सक्नुहुन्छ। आफ्नो सामर्थ्य र श्रद्धा अनुसार भगवानलाई भोग लगाउनु पर्दछ। सम्पूर्ण भोगका सामग्रीहरूमा तुलसी पत्र छोड्नु पर्दछ। आज विशेष ध्यान दिनुहोला, तपाईहरुले मक्खन मिश्री अवश्य पनि कन्हैयालाई भोग लगाउनु पर्ने हुन्छ। अर्थोक सामग्री होस् कि नहोस्, मिठाई होस् कि नहोस्, चकलेट होस् कि नहोस्, तर कृष्णलाई तुलसी भन्दा प्यारो अरू कुनै पनि चिज यो ब्रह्माण्डमा छैन। त्यसैले भगवानलाई आज 12 वटासम्म तुलसीका पत्ताहरू बिहान भ्याउनुहुन्छ बिहान, दिउँसो भ्याउनुहुन्छ दिउँसो, बेलुका भ्याउनुहुन्छ बेलुका तुलसीको पत्ता अवश्य पनि भगवानलाई चढाउनु होला। मक्खन मिश्रीको भोग थोरै राखिदिनु होला। अरू भगवानलाई अरू त हाम्रा श्रद्धा सामर्थ्य र त्यस पछाडि आफ्नो गाउँ ठाउँ देश विदेशमा पाउने चाहिँ पत्रम पुष्पम फलम अनुसार नै हामीले पूजा अर्चना गर्दछौँ। तर यति कुरा भयो भने पनि भगवानको लागि भगवान प्रसन्न हुनुहुनेछ। भगवानको लागि एउटा दियो बलोस्। आज रात्रिको जागरणको पनि विशेष महत्व छ। 12 बजे पछाडिसम्म, 12 बजेसम्म सक्नुहुन्छ भने भगवानको पूजा अर्चना गर्दै हुनुहुन्छ भने यहाँहरूले विशेष गरेर 12 बजेसम्म बस्नु राम्रो हुन्छ। कुनै पनि देशमा होस्, रातिको 12 बजे हो, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, रातिको 12 बजे हो, सकियो। किनकि 12 को समय भनेको ब्रह्माण्डको एउटै हो। नेपालमा 12 बज्दा अरूको देशमा चाहिँ बिहान दिउँसोको 12 बजेको छ भने दिउँसोको 12 बजे उत्सव गर्ने होइन, रातिको 12 बजे होस् भगवानको लागि, बस यही हो ब्रह्माण्डमा। र यसरी भगवान श्री कृष्णको पूजा अर्चना आराधना हामीहरूले विशेष गरेर गर्न सक्नेछौँ। थोरै कटुरामा अलिकति मक्खन, अलिकति 150 ग्राम मिश्री राखिदिनु पर्दछ। तुलसी पत्र छोडिदिएर भगवानको फोटामा, भगवानको कान्हाको मुखमा थोरै चढाइदिनु पर्दछ। र एक वर्षभित्रका बालकहरू छन् तपाईहरुका घरमा भने उनीहरूलाई कृष्णका कपडाहरू लगाएर अथवा कृष्णको कपडा नलगाए पनि मक्खन मिश्री भोग लगाएको थियो ती बच्चाहरूको मुखमा पनि चाट्न दिनुहोस्। यसो गर्दा बच्चाहरूको पनि दीर्घायु रहन्छ। कन्हैयालाई सम्झेर, कृष्ण सम्झेर आफ्ना घरमा एक वर्षभित्रका बच्चाहरूलाई पनि छोराछोरी जे भए पनि तपाईहरुले मक्खन मिश्री चटाइदिनु होला, सब परिवारहरूले ग्रहण गर्ने पछाडि। अब यति गरिसके पछाडि भगवान श्री कृष्णको पूजा अर्चना गरिसके पछाडि तुलसीको माला बनाउनेहरूले तुलसीको माला लगाइदिनुहोस्, सम्झिराख्नुहोस् आफूहरूले। र जसका घर फूलको माला थिए फूलको माला अर्पण गरिदिने, भोगका सामग्रीहरू लगाइदिने। र यदि तपाईँको गोपालजीको मूर्ति छ भने त्यसलाई झुलामा राखेर ठिक अब तपाईँहरूले अब 12 बजेसम्म बस्नुहुन्छ त 12 बजेर 9 मिनटसम्म, 9 मिनटमा भगवानको झुला उत्सव गर्न सक्नुहुनेछ राति बस्नेहरूको लागि। र यदि राति बस्न सक्नुहुन्न भने पूजा गरिसकेपछि कृष्णलाई त्यो झुलामा राखेर यसरी हल्लाउनु होला। यदि झुलामा राख्न झुला छैन तपाईहरुको घरमा भने कृष्णको फोटो छ भने फोटो, मूर्ति छ भने त्यो मूर्ति आफ्नो हातमा राखेर भगवानलाई यसरी ओम मन्त्र पढ्दै यो मन्त्र उच्चारण गरेर भगवान कृष्णको अगाडि उच्चारण गर्न सक्नुहुनेछ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर त्यो फोटो मूर्ति जे छ पूजा गरिसके पछाडि त्यसलाई चाहिँ भगवानको लागि हल्लाउनु होला, झुलन उत्सव गराउनु होला। आफ्ना मनमा भएका कामनाहरू सबैले सम्झिनु होला, परिवारका सदस्यहरू सबैले हात लगाउँदा हुन्छ त्यतिखेर आम्ने सामनेमा हुनुहुन्छ भने र त्यो फोटोलाई पुनः त्यो मूर्तिलाई त्यहीँ लगेर राखिदिनु होला र सानो एउटा आरती गरिदिनुहोस् आज। हजुर, आजको दिन आरती गर्न सक्नुहुनेछ। कुनै मन्त्र आउँदैन, भगवान कृष्णलाई सम्झेर अथवा बालकृष्णलाई सम्झेर यसो आरतीहरू भगवानका चरण कमलमा कपूर आरतीहरू जे छन् त्यो तपाईहरुले घुमाइदिन सक्नुहुनेछ। विशेष गरेर भगवान श्री कृष्णको पूजा अर्चना गरेर त्यहाँ प्रतिष्ठा गर्ने र रात्रिकालीन समयमा पूजा गरिसके पछाडि जुन भोग लगाएका प्रसादहरू छन् सबै परिवारहरूले बाँटेर खानु पर्दछ। यदि व्रत बस्नु भएको छ भने यिनै प्रसादहरू खाने, रोटी चामलहरू नखाने। यहाँहरूले आज व्रत बस्नेहरूले पनि बस राति 12 बजे पछाडि पूजा पछाडि त खाना हुन्छ कि गुरुजी भनेर धेरैले सोध्नुहुन्छ, यसरी पनि नखानु होला। तपाईहरुलाई यदि कुनै कामना चाहना छ भने अशक्त रोगी वृद्धहरूले भने खाँदा भइगयो, यसमा कुनै पनि फरक परेन। तर दिनभरि व्रत बस्न चाहनुहुन्छ भने बेलुका पूजा पछाडि हजुरहरूले भोग लगाएका प्रसादहरू खाने र भोलिपल्ट बिहान स्नान गरिसके पछाडि जुन अर्पण गरेका फूल माला प्रसादीहरू हुन्छन् यिनीहरूलाई पवित्र ठाउँमा लगेर विसर्जन गरिदिने, यिनीहरूलाई लगेर छोडिदिने। त्यस पछाडि भगवान कृष्णको त्यो फोटाको अगाडि राखेर केही चरणामृतहरू तुलसी पत्रहरू रात्रि चढाएका पुनः ग्रहण गरेर अनि मात्रै तपाईहरुले सकिन्छ कुनै मन्दिरहरूमा कुनै ब्राह्मण दिन दुखीहरूको लागि केही चिजहरू दान गरेर अनि त्यस पछाडि तपाईहरुले चाहिँ अन्न भोजन ग्रहण गर्न सक्नुहुनेछ। यो भयो श्रीकृष्ण जन्माष्टमीको व्रत पूजा कसरी गर्ने। मेरो उद्देश्य यही हो।
र पूर्ण ब्रह्म परमात्माका त अनेकौं लीलाहरू छन्, त्यो मैले भागवतको माध्यमबाट तपाईहरुलाई सुनाएकै छु। आज विशेष गरेर तपाईहरुका घरमा सन्तान छैनन् भने पति र पत्नीले विशेष व्रत गर्ने। यदि पत्नीलाई शरीरलाई भएन, शरीरमा दोष देखियो, यानि कि मासिक धर्म भएको छ भने पतिले पनि व्रत गर्न सक्नुहुनेछ। आज सन्तान प्राप्तिको लागि भनेर सन्तान यदि भएका छैनन्, विविध कारणले रुकावट भएको छ, पुत्र चाहिएको छ अथवा सन्तान चाहिएको छ भने अलिकति कालो गाजल अनि एउटा कृष्णको लागि मयूर प्वाख, यो चाहिँ सन्तान प्राप्तिको लागि, अथवा एउटा गाईको चिन्ह, गाई कुनै पनि चाहिँ फाइबर मार्बलहरूले बनेका हुन्छन्, त्यो गाईका एउटा चिन्ह र त्यस पछाडि कालो गाजल र एउटा मयूर प्वाख जे भेटिन्छ, बाँसुरी, कृष्णको लागि एउटा कपडा, भेष र अलिकति मक्खन, मिश्री छुट्टै एउटा कुनै पनि पात्रमा, हजुरहरूले कुनै पात्रमा लिएर झर्के थाली, काँसे थाली, चरेसको थाली अथवा कुनै पनि पात्रहरूमा तपाईँको सामर्थ्य जस्तो छ त्यो लिएर कृष्ण मन्दिरमा लगेर गुरुजीहरूलाई लगेर दिनुहोला। र गुरुजीहरूलाई लगेर गुरुजीहरूलाई भनिदिनुहोस् कृष्णको लागि पूजा गरिदिनुहोस्, सन्तानको चाहना छ भनेर तपाईहरुले त्यो कृष्ण मन्दिरमा नै दिनुपर्ने हुन्छ। र बसेर पति र पत्नीमा जसले भए पनि बसेर सन्तान प्राप्तिको लागि कृष्ण भगवानको अगाडि सम्भव हुन्छ भने 108 चोटि पनि, धेरैमा 108 चोटि, कम्तीमा 12 चोटिदेखि उता यो मन्त्र उच्चारण गर्न सक्नुहुनेछ सन्तान प्राप्ति गर्नेहरूको लागि। देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयाम कृष्ण मामुद्धर भवार्णवाद भनेर यो मन्त्र उच्चारण गरेर त्यो पूजाका सामग्रीहरू त्यही समर्पण गरिदिनुहोस् र सन्तान प्राप्तिको लागि तपाईहरुले गोविन्दसँग प्रार्थना गर्नुभयो। अरू सबै दिनेवाला भगवान नै हुनुहुन्छ र भगवानले कृपा गर्नुहुनेछ यहाँहरूलाई सन्तानहरू प्राप्तिको लागि। सन्तानहरू स्वस्थ हुन्, सुन्दर हुन्, संस्कारित हुन् भन्नको लागि आज यसरी पूजा अर्चना गर्न सक्नुहुनेछ। दम्पतिहरूले व्रत पनि बस्न सक्नुहुनेछ। यदि तपाईहरुलाई मासिक धर्म भएको छ, रजस्वला भएको छ, आज जन्माष्टमी, अरू दिन व्रत बस्नुहुन्थ्यो, अब भात खाने भनेर भन्दा पर्दैन, तपाईहरुले भात खानु हुँदैन। आमा दिदीबहिनीहरूले पनि पूजा उपासना गर्नेहरूले भने आज तपाईहरुले नछोएर पनि भगवान कृष्णको नाममा व्रत बस्न सक्नुहुन्छ। जुठो परेको छ, सुतक परेको छ भने व्रत नबस्नु होला। नभए मासिक धर्म भएको अवस्थामा पनि बिहान उठेर स्नान ध्यान गरेर नछोइकन पनि भगवानको जन्माष्टमी हो भनेर प्रभुका मानसिक जापहरू गरेर प्रभुको व्रतमा सम्मिलित हुन सक्नुहुनेछ। अब आजको त धेरै नै थियो, मैले सम्पूर्ण कुराहरू जोड्नु पर्ने थियो, त्यसो भएको हुनाले पनि र आजको दिन यदि सन्तान प्राप्ति हुन्, घरमा सन्तानहरू स्वास्थ्य हुन्, संस्कारित हुन् भन्नको लागि गाईको फोटो किनेर लिएर आउन सक्नुहुन्छ, गाईको प्रतिमाहरू किन्न सक्नुहुनेछ। गाई सहित बाछो सहित भएको गाई जसले आज फोटा प्रतिमा जसले किनेर घरमा राख्छ भने त्यो घरमा भएका चाहिँ दुःख दरिद्रताहरू समाप्त भएर जान्छन्। यदि सम्पत्तिहरू धेरै फसेको थियो भने पनि यसरी किनेर लिएर आउन सक्नुहुनेछ। आज अन्तिममा भगवान कृष्णको लागि आज दाहिने शङ्ख पनि तपाईहरुले घरमा किनेर लिएर आउन सक्नुहुनेछ। दाहिने शङ्ख छन् भने विशेष गरेर दाहिने शङ्खमा थोरै दुध लगाउनुहोस्। अन्तिममा भगवानको पूजा पछाडि थोरै दही छ दही लगाउनुहोस्, केसर छ केसर लगाउनुहोस्, नभए पहेँलो चन्दन लगाउनुहोस्, एउटा दुबो राख्नुहोस् र मेरो व्रत परिपूर्ण होस्, सकल इच्छा मनोकांक्षा परिपूर्ण होस् भनेर भगवानलाई पूजा अर्चना आरती गरिसके पछाडि श्रीकृष्णको फोटाको अगाडि, लड्डु गोपालको अगाडि, मूर्तिको अगाडि भगवानलाई विशेष अर्घ्य प्रदान गर्न सक्नुहुनेछ। यसरी अर्घ्य दिएर व्रत र आफ्ना परिपूर्णता हुन सक्नुहुनेछ। दक्षिणावर्ती शङ्खले जसले भगवानलाई अभिषेक गराउँछ, दक्षिणावर्ती दाहिने शङ्खले भगवानलाई यदि अर्घ्य प्रदान गर्दो रहेछ भने उसका जन्म जन्मान्तरका दुःख दरिद्रहरू समाप्त भएर महालक्ष्मीको कृपा रहनेछ। त दर्शक महानुभावहरू, आज मैले भगवान श्रीकृष्णको जन्माष्टमीको दिन विशेष गरेर हामी विश्व ब्रह्माण्डबाट सजिलो तरिकाले भगवानको पूजा अर्चना कसरी गरेर फोटामा मात्रै होइन, मन्दिरमा मात्रै होइन, मनमा कन्हैयालाई कसरी राख्ने, मनमा कसरी भगवान श्री कृष्णको भक्ति भाव जगाउने, भगवानको पूजा अर्चना कसरी गर्ने, यसको बारेमा सारा कुराहरू मैले वर्णन गरेँ। हस्त दर्शक महानुभावहरू, धर्मदर्शन युट्युबबाट हामीलाई हेरिदिनु भयो र यी श्रीकृष्ण जन्माष्टमीका विशेष प्रसङ्गहरू सुनिदिनु भयो। यहाँहरू सबैप्रति र यहाँहरूका सम्पूर्ण परिवारहरूमा हार्दिक हार्दिक नमन गर्दै म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। अन्य भिडियोहरूको साथमा फेरि तपाईँ हाम्रो भेट हुनेछ। भगवानको कृपा, मेरो कृष्णको कृपा सबैमा वर्षियोस्, सबैमा। जय श्री राधे, जय श्री कृष्ण।
ल हजुर, लगभग लगभग अब लगन पनि निस्कियो। अब विदेशमा पढेकी छोरी हुनाले यो एल्बमबाट वर छान्दा चाहिँ उत्तम हुन्छ हजुर।
पर्खनुहोस् न पण्डितजी, छोरीको पनि त कुरा सुनौँ।
मैले छोरीको कुरा सबै सुनिसके। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ।
संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाइको जीवनसाथी पाउनको लागि लगइन गर्नुहोस् www.myswayamvar.com।
जमाना कहाँबाट कहाँ पुगिसकेको छ हजुर। म चाहिँ यो थोत्रो झोला किन बोक्नु होइन? यो मेरो मोबाइलमा पनि त्यो केजाति.com हालिदेऊ त नानी।
खुसी जीवन साथीले दिन्छ, जीवन साथी myswayamvar.com ले दिन्छ।
यस धर्मदर्शन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।